टमाटर सकिएको छ। हजुर।
भाउजू आउनु छ नि?
अँ, भाउजू आउँछ। अनि के ल्याइदिन्छ भाउजूले? भर्खरै रहेछ। म्याउ। खानेकुरा भनेर आएको होला, छैन।
के राख न।
रातो। बेसराले। ल, भाग लगाइसकिएको छ, सकिएको छ भने सकिँदैछ, भाग लगाइँदैछ। ल, भयो भयो। ल, यो चाहिँ मेरो है। खाना खाएर एक धार्नी यहाँ दुई। हाम्रो शान्तिमा चाहिँ हतार हतार चुल्हा लिप्दै हुँदो रहेछ, आज बढी आउँदैछ भनेर गाली गर्छ भनेर चलाक। कहाँ दौडेको भन् त? त्यो पनि हात हेर नि त्यहाँ।
यो खाजालेको क्या मेरो बहिनी खानु दिनु। कुची गएछ, कुची गएछ। यो चाहिँ मैले दर्शकवृन्दहरूलाई देखाएकै छुइनँ क्या। माया लाग्दैन?
म चाहिँ दर्शकवृन्दहरू मासु पोल्दैछु यहाँ होइन, सबैलाई एक।
सिमसा खाने।
मम्मीहरूले नि रोप्दा त फल्थ्यो होला को।
मामा।
पोलेको मासु खानु दिमा, पोलेको मासु खानु।
कति हतार लगाएको?
चिची खायो पोलेको? ए, अझै चबाउँदै रहेछ, ऊ मुखमै रहेछ, ऊ देखाउँदै त्यहाँ।
भाउजू, भात खानु भयो रानी, ठिक्क गर्छु।
तिमी खोर्सानी?
ल दर्शकवृन्द, मासु चाहिँ रेडी भयो।
सासै नअटेन भन्ने केटाकेटी।
दिमा चा।
त्यो इच्छामा।
पानी खाछौ, सर्किन्छ त। पानी नखाइ।
कुन चाहिँ मार्ने भन्छ।
काइँचाको पनि पालो आउँदैछ होला।
हेलो, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु होइन। आजको भिडियो के हो भन्ने कुरो त अब मैले भनिरहनु पर्दैन, अभियसली तपाईँले थाहा पाइसक्नुभयो। यिनीहरू यहाँ हेर न खेलेको, आम्मा, यिनीहरू हेर न यहाँ खेलेको। यो मुतेको छ। ऊ आमा जा, आमा आयो, लु, सुरुवाल फेर्नु जा, जा, नाम नाङ जा। ऊ मम्मी आएको छ, जा। सुरुवाल फेरिदिनु अरे भन्छ, मुतेर पुरै थुलुलु गर्ने रहेछ यो। भाइ यहाँ बसिरहेछ। अनि आज चाहिँ बिहान भिडियो खिचेन, किनभने अब हाम्रो भाइ चाहिँ भात खाएर समिताहरू लिनु जान्छ होइन। समिता पनि आज आउँदैछ, पुरै भारी लिएर उताबाट। अब के अनि खान्थे पिन्थे, त्यहाँदेखि टमाटर सकिएको छ। हजुर।
भाउजू आउनु छ नि?
अँ, भाउजू आउँछ। अनि के ल्याइदिन्छ भाउजूले?
बिस्कुट।
बिस्कुट ल्याइदिँदैन।
खुट्टा हेर न, बिस्कुटमा बाटोमै खाइहाल्छु।
तेरो अर्को चप्पल खोइ, एउटा मात्र, एउटा चाहिँ खोइ, एउटा चप्पल लगा छिटो। ऊ पर कता खोजेर लगा। खोइ, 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 फुटाउँछ यिनीहरूले त यार यता। है, भाउजूले मार्छ रे तिमीलाई। अनि आज आउँदैछ समिता पनि। सो माथि डाँडासम्म छ ल, अनि भारी हेर्छ, अनि भाइ लिनु जान्छ। म चाहिँ अहिले, ल, म चिची लिएर आउँछु ल, बस्दै गर है। म चिची लिएर आउँछु भरे है। बाई बाई। बाई गर। बाई बाई। नाम नाङ खोइ बा, नाम नाङ बाई। पर छ, पर। अनि आज पर हाम्रो गाउँमा सुँगुर काट्दै रहेछ क्या, मलाई एकजना साथीले फोन गर्यो, मासु काटिँदैछ है, आउनु है भनेर भनेको छ। सो त्यस कारणले गर्दाखेरि म मासु लिन जाँदैछु। ए, मतलब घरमा पनि भन्नुपर्ने, बिर्सी पो गएछु यार, बिर्सी पो गएछु। ओहो, ल म चाहिँ छिमेक घरमा भनेर पनि आइसकेँ। एक बिसाउली लास्टमा मैले ल्याइदिनु पर्ने भयो मासु। अस्ति पनि मरि मरि ल्याएको राँगाको, आज पनि त्यस्तै हुने भयो सुँगुर। आज म नि एक धार्नी ल्याउँछु होला, माथिल्लो घर तल्लो घर एक धार्नी गरेर दुई धार्नी ल्याउनु पर्ने भयो भने यार मासु फेरि। 3 दुना 6 केजी मासु बोकेर ल्याउनु पर्ने भयो आज। हुन्छ ल, हेर्दै गर्नु होला है त। हाम्रो गाउँमा चाहिँ यसपालि चाहिँ कस्तो कन्टिन्यू भयो क्या मासु। आम्मामा, अरू बेला यसो हुँदैन त्यस्तो। भर्खरै राँगा दुइटा काटेको, फेरि सुँगुर काट्ने रे। भर्खर पो रहेछ त, म त फोरी पो सक्यो होला भनेको त। ए, थोरै सानो रहेछ त सुँगुर त।
ल अब कति कति धार्मिक हो यो। म चाहिँ फोरिसक्यो होला भनेर भर्खरै रहेछ। ल है, ल है, प्लात पुलत प्लात पुलत मार्नुभयो छिटो। हेलो हेलो, भर्खर रहेछ त अनि। म त फोरिसक्यो होला भने त अघि नै ढाल्यो भने होइन?
ढालु ढाले
खै त अनि कोही छैन त अनि। छिमाहरू खै छ बाबाहरू चाहिँ?
छिमाहरू उता होला।
म धेरै दिने त्यो पछाडि।
ल म चाहिँ यहाँ अब यहाँ छिमाले कोल्ड ड्रिङ्क दिनुभयो, स्प्राइट 7 अप रहेछ, 7 अप। साथीहरूले भर्खर गर्दै रहेछ, अब काटिसकेर फोहोरफार हुन्छ। गाउँसम्म लत्तीको लत्तीको सा गर्दा धाममा चामाकीको दिमा। अब एक दुई दिन भ्याउँछ
हो के देखो लुते लुतेर चाम पऱ्यो नि त। अब चिन्नलाई।
भोलि काट्ने भन्दै थियो अरे दिमाको प्लानिङ त। फेरि यता पनि काट्यो, मासु लिन आएँ, अब पछि काट्नु लुङ्छु म चाहिँ। म्याउ। खानेकुरा भनेर आएको होला, छैन छैन। छुयो भने चिचिची भन्छ नि। म्याउ, हाते बानी रहेछ बिराली। म्याउ। के खान्छस् के छैन? ल फेरि त ए यसले जङ्क फुड मात्रै। ए खमलले रहेछ गाँकेको नि। यो बिराली चाहिँ दर्शकबिनहरू जङ्क फुड खाने रहेछ, चाउचाउ र बिस्कुट खानु खोज्छ अरे सबै धेरै नै। अनि यहाँ आउने जानेले दिन्छ अरे, त्यही भएर पो आएको रहेछ पल्केर, यसले पनि दिन्छ भनेर होला। म्याउ, इस बिरालो खान्छस् चाउचाउ बिस्कुट? छैन छैन, जा मासु खा, अब एकछिन मासु मार्दैछ। ल यहाँ चाहिँ खरिँदै रहेछ।
ठुल्ठुलो भारी चार भारी काट्यो भने
अब हाम्रो गाउँमा भाले पनि खसी पार्नु जान्नु सिक्नु पऱ्यो कि कसले कसैले।
भाले?
पार्छ त।
भाले त कसरी पार्छ?
अन्तरेको
दामी हुँदो रहेछ मासु।
त्यो अन्तरेको पारेको भाले पो त त्यो अस्ति म बेच्दिनँ भनेको त। कहाँ मर्दो रहेछ हाम्रो बाउले त्यहाँ गाह्रो निकाल्दै।
पानी सानो आउँदो रहेछ नि यहाँ पनि।
पानी सानो।
हाम्रो अस्ति त्यस्तै भएर कसले माथि ऊ पो घुसाइरहेको थियो अरे पाइपभित्र, मालिङ्गोको ऊहरू पो।
हो र?
अँ, सनी काकाहरू बनाएर निकालेर आएको, अनि ठुलो आउँदैछ।
त्यो राख न।
रातो चुना लाउँदा त्यस्तो कलर आउने।
ल यो चाहिँ
ए अलिक ठुलो आयो त अघि भन्दा त।
के भयो ठुलो?
तरिका रहेछ नि त।
निचा अलिकति ठुलो।
कति महिना पुगेको हो यो कान्छा?
खोइ कति महिना पुग्यो? 17 महिना जति पुग्यो।
17 महिना त आमामा धेरै भएको रहेछ त नि।
त्यो धेरै भएर।
हाम्रो पर त्यस्तै छ। बेसार हाल्नु माथि। बिरह चल्यो कि अब मम्मी पुरै
जिउ बुढा भए पनि मन बुढा हुँदैन नि।
गीत पुरै गन्काउँदै आउँदैन त।
जे बेला मैले फोन गर्छु नानी बिमार छ बा मासु खान्छ कि एक बिसाउली पुऱ्याइदिनु।
खरानी चुना बेसार। आमामा। यो त फुड कलर लाग्यो भन्दा पनि जित्दो रहेछ खतरा है। बेसार फुड कलर भन्दा चाहिँ यही ठिकै, तर बेसार र खरानी।
ल्याउ न। चम्ची एउटा ल्याउ न।
अलिक लानु पऱ्यो जाँड खानेर।
आफै होला जस्तै छ।
केटीलाई तमासा देखाउनु।
मन थियो त्यो बेला। त्यसलाई एक पाती रक्सी खाएर त्यसलाई माथिबाट हेरेको सिमसिम पानी आउँदै थियो के अरे ऊ खरानी रुखबाट टुप्पीबाट झरेको त सोलाक्क चिप।
तपाईँको होइन त।
को त जग्रे कता पुगेछ?
धुलो उड्छ होला यार। ए उडेन। डेन्जर तरिकाले।
आँखै टल्कियो हो।
हो आमामा खतरा बस्यो।
अचानक
दुई चढाउनु सकिँदैन।
एकछिनै पखाल्नु पऱ्यो नि त।
खै उचालेर
कहिले
खै खै खै
लाभर नै लिएको
चढाएको। ल भाग लगाइसकिएको छ, सकिएको छ भने सकिँदैछ, भाग लगाइँदैछ। आया हाम्रो बोजूले त मलाई, आया हाम्रो बोजूले मलाई डिस्टर्ब गराउनु यार। ल भयो भयो, ल यो चाहिँ मेरो है, त्यो झिकेर उ त्यो सानो हो त्यसले। हुन्छ हुन्छ दिदी, ए ठिक्क छ ल, करेक्ट। ल उन्दिनु पऱ्यो एकजनाले, त्यो
बटार्नु चाहिँ आउँदैन,
बटारिदिनुहुन्छ।
बटार्नु आउँदैन को?
ल हामी त खाना पो खानु पऱ्यो अब, यहाँ खाना दिनुभयो चिमाले सबैजनाले। यसले मासु खान्छ हो नि, ने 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 ने, ए आउँदो रहेछ।
बोला धोएर जम्सी छैन।
मकै त कत्रो कत्रो ल्याएछु।
ल म चाहिँ दर्शकबिन अब खानाहरू खाइहालेँ, घरमा खानु परेन अब खाना खाएर। एक धार्नी यहाँ, दुई छिमेकी पल्लो घरमा छ घरमा, अनि एक धार्नी मलाई लाग्दैछु लग्दैछु। अब हामी यो पोर्कमा चाउमिन साउमिन थुक्पा सुक्पा पनि बनाएर खानुपर्ने छ कि भोलि पर्सितिर। सो अझ घर पुग्छु म, हेर्दै गर्नु होला। खिच्न अप्ठ्यारो भयो कि भारीले गर्दा। यस बाटो यस्तो छ, मकै बारीको डिलै डिल। ल मैले चाहिँ घर आइपुगिसकेँ दर्शकबिनहरू, मासुले त गली गयो। हाम्रो शान्तिमा चाहिँ हतार हतार चुल्हा लिप्दै हुँदो रहेछ, आज बढी आउँदैछ भनेर गाली गर्छ भनेर चलाक भएर फेरि किन लिप्नु भएन भन्छ नि त, लिप्दै हुनुहुँदो रहेछ नि। अर्को चाहिँ के गरे, आची ची फुफू गर्दैछ, के गरे के गरे ए 16 धार्नी हाम्रो जस्तै रहेछ क्या बिजोग धेरैवटामा, 4 र 2 नि अझै। अहिले चाहिँ दर्शकहरू बेलुकीको 5:30 भइसकेको छ होइन, म पनि काम गरिराखेको छु। अहिलेसम्म समिताहरू आइपुगेको छैन, भाइहरू लिनु गएको, भाइ लिनु गएको, अनि आउँदैछन् होला बाटोमा। अघि नै धोत्रे त आइपुगेको हो होइन। अनि यो लाएर बोलिरहेको छु, यो झिकेर बोलेँ, कमेन्ट आइरहेको थियो अस्ति निरोकोमा, यो निकालेर त बोल्नु नि, बोल्ने बेला भन्नुभएको थियो। जति बेला निकाल्दा यो लुज हुँदो रहेछ। अनि कसैले चाहिँ थाहा रहन्छ यो के हो भन्ने कुरो। यो चाहिँ टिएमजे समस्या भन्छ। टिएमजे भनेको के हो भनेर तपाईँले गुगल गर्नुहोस् अर्थात् युट्युबमा सर्च गरेर हेर्नुहोस्, TMJ, what is a TMJ, TMJ problem भनेर सर्च गर्नुहोस्, थाहा भइहाल्छ। त्यो चाहिँ के समस्या हुन्छ, यसको समस्या हुन्छ कि यस्तोको, यसकोले चाहिँ मेरो चाहिँ अनि सुरुवाती भएकोले गर्दाखेरि यसको लागि यो राखेको। यो लागेपछि चाहिँ यो यसको पोजिसन यसले फिट गर्दो रहेछ। अनि त्यसपछि त्यो यहाँ जुन हाम्रो बिचमा जोर्तीमा भएको एउटा कुरकुरे हड्डी हुँदो रहेछ, त्यो सर्दो रहेछ, त्यो आफ्नो ठाउँमा प्लेस हुन्छ भन्ने रहेछ डक्टरको सल्लाह अनुसार। त्यसपछि यो लगाइराखेको, अब 1-1.5 महिनापछि फलोअप आउनु भनेको छ होइन। अनि त्यसपछि फेरि के हुन्छ थाहा छैन। आइपुग्यो नि के हौ हौ गर्दैछ त कुकुर क्या समिताहरू। अब चाहिँ खानाहरू पनि बनाउनु पर्ने, कतिखेर आइपुग्छन् खोइ, हौ हौ गर्दैछ, आइपुग्यो कि ठ्याक्कै। सो अब चाहिँ हामी अब मासुहरू पकाउनु पर्ने, के गर्नु पर्ने, खोइ आएको छैन, आइपुग्यो क्या हो। कसलाई भुकेको?
ए ठ्याक्कै म त भिडियो बोल्दै थिएँ, आइपुगेछ नि, म त आएछ आएँ क्या हो भन्दै थिएँ म।
कुकुरलाई रिस उठाएर नि। यो कुकुर त मार्नै बेला भयो। छैन, कुकुरले टोक्यो मलाई।
खै भाइ
भाइ त पर आउँदै थियो, मलाई माथि छोयो फेरि भाइले, फेरि भाइलाई छोयो।
यता खिच्दै उता खिच्दै भयो। म भर्खरै निक्लेर बोल्दै गरेको आइपुगेन त भन्दै थिएँ। खै त क्लियर आउनु पर्ने, अति धमिलो भएर के भएछ भन्छु त।
पोलहरू चाहिँ के गरेछ अब?
तिमीले त खिच्दै आएको त के खिच्नु त अनि?
म मेरो हालत बेल भएको न।
यी समिताले खिच्नु लाएर मलाई यता पनि खिच्दैछु, यी यता दुइटा क्यामेराबाट खिच्दैछु।
पोलहरूमा उसाङ आउँदैछ। माकुरी घरमा बस्दैनस्, तँलाई दिन्छु मिठी फोरीहरू। आमामा आउँदैछ।
आउँदैछ नै खिच। के फुलेको थियो?
चुरा काटेर
खिच न समिताको, समिता विषयको। अब कुटै खाने भइस् तैँले। हेर नि भाउजू देखेर फेरि लिइआएको यो। कहाँ दौडिसको, कहाँ दौडेको? हँ
सफै भएछ त।
कहाँ दौडेको भन् त?
फोरै पो थिएछ अघि त। कसले सफा बनायो? अनि अघि त फोरै फोहोर पो थियो त।
भिडियो कलमा
ए भाउजू आउँछ भनेपछि चाहिँ सफा पो भएछ फेरि। स्याङमाथि ल्याउन आउनु पर्दैन लडेर।
जान्छु कि जान्छु भन्दै थियो अरे नि।
हो कि?
अनि फकाएर पठाएर स्कुल भाउजू लिनु जाने कि जाने भने ऊ के अरे भाइसँग, अनि स्कुलबाट आएपछि जान्छु है भन्दै गएको अरे।
ए त्यसो भनेको।
ल हामी यो खानाहरू बनाउने, भाइ कति आइपुग्छ? केटा नै आइपुग्यो।
ए झरी पो गएछ।
ल आज पनि झन्डै हराइदियो, यसरी हराउँछ अनि।
चुटी अनि यसरी बाँधेको थिएँ गरम भएर।
पछाडि हिँड्नुको फाइदा
झन्डै म नि भाइ पछाडि बसेर मात्र नभए त
त्यहाँ रमाउँछस्, यहाँ त उयो कुकुर दाहिनेको लट्ठी पो छ त।
त्यो पनि हाँस्छ हेर नि त्यहाँ।
रमाउँछ को
अरे ठ्याक्कै त्यही चौतारामा बसिरहेको थियौ। ए अब यिनीहरू आश गरिरहेको छ पुरै यता।
के हुनु
भाउजूले के दिन्छ सायाङ्ग त यार, के दिन्छ भाउजूले?
तिमीले टेर्दैन अरू त कसलाई पनि। ए पर आमालाई दिनु पर्यो भनेको बुद्धि त सबै ल्याउनु बिस्कुट आमाले खान्थ्यो नि थुक्क।
के ल
हेर न सुनेको यत्रो।
गर्दैछ ऊ माग्दैछ है।
छैन छैन छैन, कह लेख्ने कि नलेख्ने? यो खाजा लिएको क्या मेरो बिहान बिहान खानु नै दिनु। कुची गएछ हौ, कुची गएछ। यो चाहिँ मैले दर्शकबिनहरूलाई देखाएकै छुइनँ क्या, यी स्याहाङ र नामनाङलाई।
नाम माग्नै पर्दैन सायाङ
ए स्याहाङलाई
कपी। ए अहिले हराएको हराइदिने पछि के कपी हराइ हराएको हराइ गर्छ।
लेखेको मसँग
भयो भाइ।
नभएको नि त्यति साह्रो त। उहाँ नि उहाँ नि। ए आमाको बनाएछ माछा भन्न दुईजना किनिदिएको थियो, थुक्कै त पाएछ।
फेरि यहाँ मै मिसाइहालेँ। अँ खुट्टाको मासु छ नि त यहाँ, खुट्टा अलिक पुगेन। के गर्ने
खुट्टा पनि लिएको ए मेरो
भोलि खुट्टा भिलेजमा बनाउनु कि भनेको
कस्तो मिठै छैन होला नि,
कसरी बाँध्नु अप्ठ्यारो हुन्छ नि त।
जाति छ।
ल दर्शकबिनहरू ठ्याक्क छ यो, अब म काट्छु होइन। हड्डी मात्रै छ क्या, मासु छैन।
भाइको माया लाग्दैन? आउनु
अघि आफ्नो बाउले त भाइको बिस्कुट खाइदिँदै थियो।
बारेर गर्नुपर्छ।
हड्डी करङ दर्शकबिनहरू यो मासुको कस्तो कस्तो छ भने नि
कति धानेको काठ हो,
16 धार्ने
मान्टु मान्टु
15-16 महिनाको हाम्रो जस्तै रहेछ के, धेरै भएर सुँगुर कि।
यसले बुद्धि हो, ये
के थियो अरे?
गोर्खाले पिट्दैछ नि त। को कोहीमा हो कि हो कि हो कि हो कि।
हड्डी मात्रै छ यार। 15-16 महिना होला।
ढोकोले चित्ताङ गएको भयो होला।
15-16 महिना भन्यो होला त्यो उसले भीम छोरीले।
पहिलेको त छोडिदिएको होला।
क्लोथमा एकछिन लिनु है भाइ त्यसको पनि।
छे
यो
फला तुई के नको भाँडा हपिने
त्यो त मजाले धुनु के
यहाँ कले हु नपि चिप्लो लो चाप मेगा
बाहिरमा धोइ लाउनु, बाहिरमा लगाएर।
छे हेलो सानो को अब घाँस रङ्ग भएमा भलाई छ झ्यास्याम त भछ आउँछ यहाँ मेलो कका इछिन तैलाई
अब यहाँ दिमाले पकाइहाल्छ।
पारेछ। उफ माकुरी साला निस्कियो।
साथी
कहाँ खोर्सानीको
सबभन्दा धेरै खोर्सानी रुचाउने भनेको सानो दिमा र राजन भाइ।
रबिनहरू पर ग्यासै सकेको अरे बिजोग छ।
के सकेको गरे खान्छ त बरारले।
खै कोइला छ भने त एकजना दाइलाई कोइला खोजिदिनु है, त्यतातिर ग्यासहरू भनिदिएको थियो। उता दाइलाई उता दाइलाई।
पुग्यो।
म चाहिँ दर्शकहरू मासु पोल्दैछु यहाँ होइन, सबैलाई एक पिस अनि यसो चढाउनुको लागि भनेर।
म कति बजीतिर? 4-5 बजीतिर।
अन्त कहाँसम्म आयो राजन?
तलैसम्म नि नसकै हिँड्नु।
तिममा झर्ने बाटै पुगेछ।
कसले उधौ दिसी चाहिँ
साइली र काकाको छोरी ठुली तिनीहरूलाई भाइ बोक्नु लगाएको।
10-20 रुपियाँ दिनुपर्ने त करिश्मालाई दियो कि?
30, 40, 50 रुपियाँ दिइराखेको बिस्कुट खाए भनेर।
ए
अस्ति पनि आउनु मन लागेको थिएछ, काकाले नानीहरू भनेछ भाइ।
अँ
अनि फेरि अस्ति त दिँदैन हौ, आज चाहिँ अब जाने बेला चाहिँ दिन्छ क्या भन्दै फेरि अघि चाहिँ सेतो
लेख्यौ सिम्सा खाने भन्ने काकाले लिएको छ गर्यो।
खाऊ न
मम्मीहरूले नि रोप्दा त फल्थ्यो होला को।
आमामा आमामा छ्या कम त फल यत्रो यत्रो फलेछ हाम्रोतिर त रोप्यो भने
अँ मजाले के अरे ऊ रोप्नु लगाउनु पऱ्यो नि, बरु पैसै हुन्छ नि, बरु केही नभए खोर्सानी मात्रै कुखुराको सुली लगाउनु माथि रोजनहरूले रोपेर कति कमाएको थियो।
कति सय पो पोहोर परार त उ गरेको। हाम्रोमा त अहिले बारी नै छैन अलैँची। अलैँची कम कति पो फलेको र यत्रो यत्रो के रहेछ अलैँची। आमामामा लोभ लाग्दा म त कम त फलेको छैन अलैँची त घुरेनमा त। मैले एभोकाडो एउटा राति खाइसकेँ, यत्रो खाएको, यत्रो ठुलो खाएको मैले एभोकाडो, त्यही भएर खानै मन लाग्यो।
म पनि खान्छु भरे। पोलेको मासु खानु दिमा, पोलेको मासु खानु। त्यो दिमाको भात सकिजान्छ होला है भरे खाने।
म त भात पनि खान्न अब।
हुन्छ भोलि खानु।
धेरै
धेरै ठुलो माइजू बाँच्छ कि म बाँच्छु?
म चाहिँ अब गएँ काम गर्नु पऱ्यो, थम्बनेल बनाउँछ समिताको। तिम्रो के छ त्यो बेलाको फोटोहरू?
कसलाई फोन चला भने आइ फोन चला भने।
1000 मात्र भयो बेरीका छुमे चिसा छिमिन के ए काँचै पछि त सानल त स्टिम त हनल त मुनिको फेरि हारी खाता खमा छिके ग्यानी हो म्याखिमको चाहिँ छम्बा खाता मिन सेलमा चिजा मकै चाहिँ चिनुम त न मोल्लामा खदा म तो मानिस मिठो भन ने कान्छ न खाइसक्यो तिम्रो मिठाई ए मकै।
नजान्ने। ल यहाँ बस।
हाँ? मरि मरि।
ल।
कुखुराहरू थुन।
कति हतार लगाएको यो खाने ल।
ठ्याक्कै पर्यो। म चाहिँ होइन।
भयो भयो।
नयाँ फिल्मको छ इछिन राम्रो लेखा पर्ने छामा म सक्नु गयो।
झन् सानो सानो टुक्रा बनाएर।
ने पाक्यो होला। झुल्न है।
हुन्छ।
छेङ्गा छ छु।
खाने फेरि खाँदैछ भने नि।
नसिन मानु म पिछे मानु म चकुवा।
किन रहर मात्रै।
चिचुन के हिसो कोलाई खामुमा।
होइ चाहिँ सोचको लागि होइ सूचीको खस।
ल। खान्छस् भने मात्रै फेरि
हम गर्नु।
तिमीले पनि खाने।
भाउजू भात खान आउनु भयो रानी भन्।
रानी भाउजू रानी भन्ने।
आउनुहोस् न नुहान खानु भन्नु।
खै चप्पल चप्पल खै।
जाऊ न।
म भन्छु त न भोलि बस्कीको त।
ल अहिले चाहिँ दर्शकबिनहरू रातिको 7:45 भइसक्यो। ऊ दुईजना बोलाउन आएको हेर नि यहाँ। कहाँ आएको तिमीहरू, कहाँ आएको? बोलाउन आएको? यो है दुईजना बोलाउन आएको हेर नि यहाँ। अनि आज लाइट लो भइरहेछ, पिलिक पिलिक गरेर होला होइन, पिलिक पिलिक गरिरहेछ।
भित्र चाहिँ
अनि यहाँ अब यता चाहिँ अब पाकिसक्यो।
आएको
ल ठिक छ, मजाले उम्लिँदैछ। समिता नखाने रे, खै नखाने भन्छ, भोलि मात्रै खाने रे।
किन
अघि पोलेको मासु एक चप्टा खाएको, त्यसलाई पनि पुग्यो होला।
एउटा भर्कोमा राखिदिनु।
भोलि फेरि अर्कै पकाइहालिन्छ। उब्रे पनि उब्रो, उब्रेन पनि उब्रेन। मासु छ त, अरू छ त राखेको त्यहाँ, भोलि पकाउनुपर्छ। फेरि थुक्पा पकाउनु छ बेलुका। खुट्टा छ, खुट्टा उसिनेर खानुपर्छ भोलि। च्याट्ट पारामा होला भाइले खिच्छ। नगरे नगरे त्यो रक्सीको
त्यो हो नि त्यो हो नि।
पोलेको मासु खायो यिनीहरूले।
खाएँ म सानो
दिदी एक पिस खायो, चिची खायो पोलेको।
किताब
ए अझै चबाउँदै रहेछ, ऊ मुखमै रहेछ, देखाउँदै ज्याँ गर्दैछ। काँसेमा खाइदिउँ न त ल, काँसेमा।
किन एउटा त घरभित्र छ एउटा।
उता एउटा यता एउटा दुईटा
इच्छाहरूलाई बटुको ल्याउनु पऱ्यो होइन?
एउटालाई एउटा चाहिँ यहीँ छ।
छ। ल सानोलाई चाहिँ यहाँ तरकारी चाहिँ केमा खानु, यसमा खाउँ होला हौ। तरकारी पनि यहाँ हालिदिउँ।
त्यो त माम भनिन्जेल राखेको पल्लो घरमै।
ए नआत्ता न हौ, दिँदैछ यार।
दिँदैछ के हो त?
बिस्कुट पनि खाएकै जस्तो अनि भाउजूले दिएर।
होइन कमे खेपिङ चुङमा 20 रुपियाँ मी।
यहाँ पनि खाएको।
लिएर आउनु न त।
ऊ ल भाइको पनि ले।
खिच्दैन के छिनमा चाहिँ खिच्छ।
खिचिसक्यो।
खिचिसकेको ल।
अँ अब खाएको मात्रै हो।
ए
एउटा एउटालाई चाहिँ पोल्छ।
ए अँ अँ ल ल।
यतिको त ठिक्क ठिकै छ, त्यस्तो धेरै पनि छैन। कोही त छाला र हड्डी मात्रै नि हुन्छ, धेरै बलियो नि खान सकिँदैन।
धेरै मान्छे कम त फेरि अन्न खुवाउँदैन नि त।
ठिक्क गर्छु।
तिमी खोर्सानी
राम्रो राम्रो छानेर हड्डी त छ त्यो, अब खुट्टासँग उसिन्नुपर्छ हड्डीहरू चाहिँ, मासुमा त खानै सकिँदैन।
खानु हुँदैन खोर्सानी। ए आहा लु अर्को नै चाहियो तँलाई, यहाँ छ।
ल दर्शकबिन, मासु चाहिँ रेडी भयो।
बात पछि भाइसँग
ल यो चाहिँ दिमाको भात, बिहानको मिसा भात रहेछ, यसमै हालेर खानुहुन्छ अरे। यो चाहिँ ट्याक्क लगाएर, अँ नि दिपा खै दिपालाई यो ए
चिसो तातैन।
खोइ
नि
औवा
यो दिमालाई लु ट्याक्क लगाएर।
झोल
मासु धेरै भयो नि मलाई पनि बोसो त खानै सकिँदैन।
हपी त छैन, तातो हुन्छ।
तातो छ हौ।
यहाँ हपी गर्नु।
स्थिति त ठिकै छ त नि, किन चेन्ज हुँदै छैन यो? के हो नि यो? हो
ऊ भाइ चाहिँ खाँदैछ भाइले ऊ।
कसो रहेछ भन्नु त नै नल्याइकन आइसकेर खोर्सानी यहाँ थियो, अस्तिकै खोर्सानी छ मेरो त। धेरै बोसो आएछ नि मलाई त। धेरै छ। यस्तो लुतेको त यस्तो बोसो छ, खान सकिँदैन। अब बलियो त आमा सर्किन्छ सो के गर्ने?
हात जिपी बग।
सासै जनु अटेन भन्ने केटाकेटी
खानु
माम साधन।
नखाला मामा, अरूको भात छुनु हुँदैन, ब्याड हेबिट।
सुन्नु न, यहाँ छ है
अनि भात खाँदा अनि भुइँतिर खान्छ है।
गुजी आउँछ है, पुलिस आउँछ है। खानु कम के कम नरुन् न
नखाए है।
ला दिमाग सक्यो, फर्स्ट भयो दिम खानु।
कानाम झोरौँ दादा।
खोर्सानी पिरो
पानी नि
चार पाँच छवटै पुग्यो मलाई पनि एउटा।
फ्रेसको त लिनु नि एकछिन।
ल।
हड्डी ल्याएको खाने हड्डी।
ए खानु बाहिर त खाँदैछ ऊ, एउटा खाइसक्यो।
नयाँ मान्छे आयो भने त गाल पार्ने रहेछ यिनीहरूले त, नदिएको त के गर्छ त यार।
हो
खाना।
दिमा चा
त्यो एकछिनमा
दुई
शिव
खाइसक्यो पुगेको।
खान यति
अँ नाम्नो हामीलाई पुरै खाँदैछ।
सार्को
पानी खान्छ हौ, सर्किन्छ त पानी नखाइने।
रातो मासु पनि
यो त कुकर हालेर खाने खालको रहेछ मासु त।
दसैँमा ठिक।
त्यो साथी एकचोटि यहाँ भिडियो खिचेको थियो नि, त्यो छाला र हड्डीमा चाहिँ भएको चाहिँ कसको मासु हो त्यो?
यहाँको भयो चारवटा छ सुँगुर एक्लोको।
ए हो र? ए त्यसो भए त
कुन चाहिँ मार्ने भन्छ, उस्तै उस्तो सुँगुर।
उस्तो सब होला।
छानी
एक्लै एउटा मात्रै पाल्नु नि।
वस्तु बाख्रा
बाख्रा पनि फेरि भैँसी पनि।
अनि त्यति हालेर कहाँ हुन्छ त अनि मात्रै।
फेरि बिमार भएर गइहालेको बेला कसले कहाँ दिने? पछि त फेरि एउटामा खान्छ नि त। भेटी कसैको मुनि त
एउटा खस्यो भने अर्कोलाई होइन त, दुई एउटाले खान्छ।
भेटी राम्रो छ नि।
पानी मात्रै खा र भोलि।
एकैचोटि बेलुकी भात मात्रै भात पकाएर दिन्छु भन्दा पनि मा मा कम छैन, मिठो लाग्यो।
बिस्कुट पनि खाएको त खानु त यिनीहरूले।
म्याग्दी मगाउँछु तोईको 15 रुपियाँ खा लखस
हड्डी हड्डी त छैन।
खेपिङको।
हड्डी नखानु सक्छ क अहिले ढाँचा नगरे त्यो मासु खायो रुक्का। यो मासु चाहिँ कसले खान्छ अब? यो चिची कसले खाने?
जुगा चाहिँ के भर हो,
टन्नै दियो।
ठुलो होइन फेरि।
अझै पानी परेको थिएन होला हातपता
पऱ्यो अलिकति त पऱ्यो नि माथि त।
पर। यहाँ पनि अलिअलि छिटाउनु त छिटायो।
एकपटक
सुरुचोटि
तिमीले फोन गरेको एकछिनपछि अलिअलि छिटायो।
कि जस्ता पिउले बिरो मसला कि सिङमरी।
भरे म त तल चौतारा पुगेपछि पऱ्यो।
नबानी नगर्नुपर्ने हो, मागेको जति दिनु। वाहियात बानी गरेर जानु।
सुरुमा एकचोटि पानी परेर रोक्यो, त्यसपछि अर्कोचोटि पानी पर्दा चाहिँ भाउजूहरू आइपुग्नु भयो।
ए
कहाँ माथि त्यो जति चौतारा झोके चौतारा कि
खा मै नि नधाता नि म तिमा धाइमा मलाई मान्छु म पितालाको
ए
थप्पै
त्यो सबै तल त्यो उमा पर्छ झर्छ त्यो त।
छैन।
पिकोमा होला।
त्यो गाउँमा त्यो बाक्सोतिर झार्दाखेरि पल्लो खोला देखिन्छ नि, हो त्यहाँ नै। त्यो त लामो छ नि त माथि
निन्द्रा चाहिँ आएको छ कि पल्लो घरमा एकछिन सुत्यो।
जलजले नौ
हेर
ढाँचा नगरे है खालि
खोलादेखि उँभो झर्छ नि त त्यो खोला।
छिटो खा खुरुक्कै हेर।
ट्याक्क खोर्सानीसँग खाने हो यो खोर्सानीसँग होइन।
वाइपेम ल छेती म भए पनि सानो बुम ठुलो।
ल अब भाइको पालो खाने, हामी सबैले खाइसक्यौँ।
सुसु।
समिताले चाहिँ खाएन, टन्नै भयो।
मुसले टोक्छ क्या?
किसिन।
म पल्लो जाँड पल्टाइराख्छु, बाबालाई पल्टाउँछु।
खोइ भाइको चाहिँ जोडी, त्यसको जोडी खोइ त्यो पनि कति दिनमा भेटेको थियो, पर झारीतिर फालेछ र भाइको चाहिँ।
चप्पल ए
अँ
त्यसमा सरसो मोती छिको।
ए बाहिर ल त पनि फुलको त ल खोइ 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 अर्को
ल सिउनु न हो म त छि
ल उलन सियाको त नि।
अहिले सिवानु त घरिघरि दिने पछि सिमा चाहिँ
अनि सिङ गर्ने त नि। दिमा चाहिँ सिया जसो दिमा त नि।
रात परेपछि एक ब्याग बाहिरबाट ल्यायो कि लिएनौ नि?
लिएको त।
ए लिएको छ। यस्तो लिनुपर्छ।
कान्छाको पनि पालो आउँदैछ होला।
राजा पनि खा।
ए ल
त्यति नै।
चल्लो खाएर झऱ्याउँ होला माथि
ल
धोत्र्याउ भोक लाग्यो।
पानी
नाच्नु। छम पसन्द नसानो।
आकाशैमा चिलघुम्यो पानी
ऊ नाच्दैछ है। स्याम फेरि फेरि नाच न।
ल फेरि फेरि नाच्नु।
पानी मायौँ कानी।
बजाउनु अरे गीत नाच्नु अरे त्यहाँ। आमामामा नक्कले है।
अहै अहै
ल दर्शकहरू, अब
अहै
ल।
भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु। यहाँ बच्चाहरू यहाँ रमाइलो गर्ने नाच्दै खालि नाच्नु भन्छ, यसो गर्छ यस्तै गर्छ क्या, तान्छ क्या, गीत गाउनु रे नाच्नु रे, सबैलाई भाउजूलाई तान्छ, बाउलाई आमालाई, मलाई चाहिँ भन्दैन खासै।
लु आउनु, ल नाच्नु।
पानी पै खाना पानी पै खाना इन्डिया नलागी लै लै जाउँला
सो भाइले खाना खाँदैछ, समिताले चाहिँ खाएन, नखाने रे। आजको भिडियो यहीँ इन्ड गर्न गइरहेको छु। बिहानदेखिको भिडियो होइन, बिहान सुँगुर काटेकोदेखि अहिलेसम्मको मासु खाइयो
यसो गर्नु, यसो गर्नु, नाच्नु।
सै साना जाउँला सै साना इन्डिया नलागी लै लै जाउँला सै साना।
झोल हालेर ट्रेडिसनल तरिकाले। आज रक्ती चाहिँ ल्याइएन क्या, अनि त्यही भएर रक्ती हालिएन। अब भोलितिर फेरि अरू अरू भिडियो बनाउने नै छौँ। अर्को के हेर्न आएर मलाई पो हेरिरहेको छ त।
यसो यसो गर्नु। लु यहाँ बस, लु उता फर्केर गयो, लु बजा ऊ पर बजा, यसरी ऊ पर हेर।
ल बाई बाई गरिदिए ल।
हेलो गर्नु न, हेलो भन्नु त गर्छ।
बाई बाई गरिदे, बाई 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 सबैलाई। नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ।
खै सायाङले बाई बाई गरेको, बाई बाई गरेको, बाई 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 गर्दैन,
अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई, स्वस्थ रहनु,
बाई
बाई बाई बाई बाई गर्दैन, बाई बाई
मस्त रहनु, व्यस्त रहनु। बाई बाई गर्न, बाई बाई गर्न पर छिटो। बाई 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 गर, हेरेको हेरेको गर,
पप्पी गर्नु न,
ए
बाई बाई गर सायाङ पर। खालि तेरो भुँडी नदेखा न, तँ चाहिँ खालि माथि तान्ने बानी भएर। बाई बाई गर्दै,
बाई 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 गर्न सायाङले,
बाई गर्नु न।
स्याङलाई बाई बाई गर्छ अनि धुँदैदेखि
खालि भुँडी तान्ने बानी भएर यस्तो यस्तो गर्ने।
बाई बाई नमस्ते।